नमस्कार, यो किप डिबी। आज मैले किप लेभल 3 को च्याप्टर 10 लिएर आएको छु। च्याप्टर 10 मा हामी 취업 पढ्छौँ। 취업 भनेको रोजगारी हैन। यो पाठमा चाहिँ हामी रोजगारी सम्बन्धी कुराहरू पढ्छौँ। जस्तै सुरुमा हामी अउईमा के पढ्छौँ भन्दाखेरि अउई भनेको शब्दावली। शब्दावलीमा चाहिँ सुरुमै हामी 취업 सम्बन्धी, रोजगारी सम्बन्धी चाहिँ शब्दावलीहरू हामी पढ्छौँ। मुनपपमा व्याकरणमा चाहिँ थोङ्सा थोङ्सा दुइटैमा लाग्ने, दुइटै व्याकरणमा चाहिँ के के लाग्छ भन्दा थोङ्सा, भप लाग्ने हैन, क्रिया लाग्ने, एउटा चाहिँ गी उएस कारण जनाउने हैन, अर्को अनोत्था गरेर राख्ने भन्ने खालको हैन, यो खालको मुनपपहरू पढ्छौँ। यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि पछाडि गएर यसको विस्तृत रूपमा हेर्छौँ। वाल्तुङ क्रियाकलापमा चाहिँ हामी के के पढ्छौँ भने खुजी ख्वाल्तुङे थिए छोअन हागी इरक्स छाक्सङ हागी भनिरहेछ। खुजी ख्वाल्तुङ, खुजिक भनेको चाहिँ खु भनेको खुवादा, चिक भनेको छिकचाङ, काम गर्ने ठाउँ खोज्नुलाई के भन्छ खुजिक हैन, खुवादा छिकचाङ, काम गर्ने ठाउँ खोज्ने। ख्वाल्तोङे थिए त्यसको गतिविधिको थिए बारेमा चाहिँ के गर्छौँ भन्दाखेरि छुवन हागी, छुवन हागी भनेको सर सल्लाह दिने चाहिँ इरक्स, इरक्स भनेको चाहिँ सिबी हैन, सिबीको के भन्दाखेरि छाक्सङ हागी भर्ने हैन, अथवा सुधा भन्दा पनि हुन्छ। छाक्सङ हागी हादालाई के पनि भन्छ भन्दाखेरि सुधा पनि भन्छ। अर्को मुन्वावा छङ्बो संस्कृति र सूचनामा चाहिँ हामी खुब्य वा सेगुम पढ्छौँ। खुब्य भनेको तलब, ज्यालालाई के भन्छ खुब्य, तलब अथवा ज्यालालाई के भन्छ खुब्य, वा सेगुम, सेगुम भनेको कर भइगयो हैन। अब हामी सिधै शब्दावलीतिर जाउँ। अब यो पेज नम्बर 132 मा हामी अवी हेर्छौँ। अवी भनेको शब्दावली हैन। शब्दावलीको 1 नम्बरमा के भनेको छ भने 한국에서 어떤 일을 하고 싶어요 भने कोरियामा चाहिँ 어떤 일을 कस्तो काम चाहिँ 하고 싶어요, 하고 싶어요 भनेको गर्न चाहनुहुन्छ भनेर भन्यो। अझै यसलाई यता कसरी पनि सोध्यो भने 한국에서 어떤 일을 구해요 भने 구하다 भनेको चाहिँ सर्च गर्नु हैन, 일을 구하다 भन्यो भने चाहिँ जागिर सर्च गर्नु, जागिर खोज्नुलाई के भन्छ 구하다। 한국에서 कोरियामा चाहिँ कस्तो जागिर खोज्नुहुन्छ भनेर सोध्यो। अथवा अझै यसलाई अर्को तरिकाले कसरी पनि भनेछ भने 여기에서 어떤 일을 하고 싶어요 भने यहाँ चाहिँ तपाईँ 어떤 일을 कस्तो काम चाहिँ 하고 싶어요 गर्न चाहनुहुन्छ भनेर यसरी सोधिरहेको छ हैन। जस्तै यहाँ चाहिँ विशेष गरी चारवटा कामहरू दिएको छ। जस्तै तिनीहरू के के रहेछ हेरौँ है त। हागवन खाङ्सा भन्यो, खाङ्सा भनेको प्रशिक्षक, हागवन भनेको चाहिँ इन्स्टिच्युट, इन्स्टिच्युटलाई के भन्छ हागवन खाङ्सा हैन, इन्स्टिच्युटको चाहिँ प्रशिक्षक बन्ने भनेर भनिरहेछ। थामुन्वा अन खाङ्सा भन्यो, था भनेको सबै, मुन्वा भनेको संस्कृति, थामुन्वा भन्नु बित्तिकै बहुसांस्कृतिक, अन भनेको भाषा, खाङ्सा भनेको प्रशिक्षक, बहुसांस्कृतिक भाषाको चाहिँ प्रशिक्षक। जस्तै तपाईँहरू साहित्यमा प्रोग्राम लिँदाखेरि क्लासमा जानुहुँदाखेरि एउटै देशको मात्र हुन्छ हुँदैन नि हैन, विभिन्न देशकोहरू हुन्छ। यसरी विभिन्न देशकोहरूले लिने क्लासलाई के भन्छ थामुन्वा अन खाङ्सा भनेर भन्छ। फ्यनिजम, यसको उच्चारण चाहिँ फ्यनिजम नभएर यो न चाहिँ यता लगेर यी मात्रै यसको उच्चारण गर्नुहोस्, फ्यनिजम हैन। फ्यनिजम भनेको डिपार्टमेन्ट स्टोरहरू, जस्तै कोरियामा सियु भयो, 25 GS भयो हैन, यिनीहरूलाई के भनिन्छ फ्यनिजम। आरुबाइथु भन्यो, आरुबाइथु भनेको चाहिँ पार्ट टाइम जब हैन, पार्ट टाइम जबलाई के भन्छ आरुबाइथु। फ्यनिजममा के गर्ने आरुबाइथु गर्ने, तपाईँहरूमध्ये धेरैले गर्दै पनि हुनुहुन्छ होला। अर्को सिगान भनेको समय भइगयो, जे भनेको चाहिँ छेदो प्रणाली हैन, सिगान छेदो भनेको समय प्रणाली अनुसार हैन, समय अनुरूप चाहिँ के गर्ने हाल्सु इनुन इल काम गर्न सकिने हैन, गर्न सकिने काम। जस्तै यो आरुबाइथुमा चाहिँ तपाईँहरू शनिबार म 2 घन्टा गर्छु अथवा 6 घन्टा गर्छु भनेर जानुभयो भने हुन्छ, तर त्यसको लागि तपाईँहरू के हुनुपर्छ पहिलो कुरो दक्ष हुनुपर्छ। अर्को यता छ 3 नम्बरमा साअप हादा भन्यो। साअप भनेको चाहिँ व्यापार गर्नुलाई के भन्छ साअप हादा। हाम्रो नेपाली रेस्टुरेन्टहरू छ्यापछ्याप्ती छ नि, तिनीहरू के हो भन्दाखेरि सबै साअप हो हैन। खागेरुल छारिदा, खागे भनेको के हो पसल, छारिदा भनेको खोल्नु हैन। जस्तै योभन्दा अगाडि हामीले यसलाई के पनि पढेको छ भने खेअप भनेर पनि पढेको छ हैन। खेअप भनेको पनि के हो खागे चाहिँ स्टार्ट गर्नु, व्यापार स्टार्ट गर्नु अथवा व्यवसाय स्टार्ट गर्नुलाई के भन्छ खेअप। यसरी बुझ्नुभयो भने हुन्छ। र यता यो 4 नम्बरमा थोङ्यकिना फन्यक इरुल हादा भन्यो। थोङ्यक भनेको चाहिँ यो दोभाषे हैन, जस्तै भाषा चाहिँ ट्रान्सलेट गर्नुलाई के भन्छ भन्दाखेरि थोङ्यक भन्छ।
भन्यक भनेको चाहिँ डकुमेन्टहरू हैन, डकुमेन्टहरू ट्रान्सलेट गर्नुलाई के भन्छ? भन्यक। यसरी भाषा ट्रान्सलेट गर्ने अथवा डकुमेन्ट ट्रान्सलेट गर्ने चाहिँ काम गर्ने हैन। छन्मुनसङ इन्नुन इरुल हादा भने छन्मुनसङ भनेको दक्ष अथवा विशेषज्ञ हुने खालको के गर्ने काम गर्ने भनेर यसरी जम्मा चारवटा दिएको छ। तपाईहरुले यसलाई यसरी हेर्नुभयो भने हुन्छ। त्यस पछाडि तल जाउँ, यहाँनिर के भन्यो भने अब यहाँ चाहिँ 회사को कुरा गर्न खोजिरहेको छ। जस्तै कम्पनीमा चाहिँ कस्तो कम्पनीमा तपाईँ चाहिँ इल्हागो सिपयो काम गर्न चाहनुहुन्छ भनेर सोधिरहेछ, अथवा अतन 회사에 취직하고 싶어요, कस्तो कम्पनीमा चाहिँ जागिर गर्न चाहनुहुन्छ भनेर। 취직 भनेको के हो? जागिर हैन। 취직 जागिर गर्न चाहनुहुन्छ अथवा कस्तो कम्पनीमा काम गर्न चाहनुहुन्छ जुन चाहिँ स्वतन्त्र होस् अथवा आफ्नो टाइमिङ मिल्ने होस् अथवा धेरै पैसा कमाउने होस्, यही कुरा चाहिँ हामीलाई यो तल्लोमा सिकाइरहेछ। जस्तै यहाँनिर हेर्नुहोस्, 안정적인 회사 भने, 안정적인 회사 भनेको चाहिँ स्थिर कम्पनी। स्थिर कम्पनी भनेको चाहिँ कहिल्यै बन्द नहुने हैन, हेगो गर्न नसक्ने, त्यहाँबाट ननिकाल्ने हैन, जहिले चाहिँ के हुने भन्दाखेरि चलिराख्ने कम्पनीलाई चाहिँ के भन्छ? 안정적인। आज छ भोलि मुन बन्द भयो हैन, भोलि चाहिँ ढोका बन्द भयो अथवा कम्पनी बन्द भयो भने त्यस्तो कम्पनीहरूलाई चाहिँ हामीले 안정적인 भन्न सकिँदैन हैन। खुन्मु 환경이 좋은 회사 भने, खुन्मु भनेको चाहिँ कार हैन, 환경 भनेको वातावरण, कार्य वातावरण हैन, काम गर्ने वातावरण चाहिँ 좋은 회사 राम्रो भएको कम्पनी, यस्तो कम्पनी। अर्को छमा 월급을 많이 주는 회사, 월급 हैन, तपाईँ हामी सबैलाई मनपर्ने टपिक भनेकै यही हो हैन। कम्पनीले चाहिँ के भन्दाखेरि 월급 अथवा तलब चाहिँ धेरै दिने कम्पनी। 출퇴근이 자유로운 회사 भन्यो, 출퇴근, 출퇴근 भनेको चाहिँ जस्तै छुल भनेको छुलगुक हुनु, कम्पनीमा हाजिर हुनु, थेगुन भनेको कम्पनी चाहिँ बिदा हुनु हैन। यसरी कम्पनीमा आउने जाने समय चाहिँ हैन, 출퇴근의 समय चाहिँ के हुनु भन्दाखेरि 자유로운, 자유로운 भनेको चाहिँ स्वतन्त्र, स्वतन्त्र भएको कम्पनीमा चाहिँ के भन्दाखेरि काम गर्न चाहनुहुन्छ भनेर सोध्यो। अब यो सातमा फाल्चन खानुनसँगी इन्नुन हेसा भन्यो, फाल्चन विकासको लागि चाहिँ सम्भावना भएको कम्पनी हैन, आज चलिरहेछ भोलि चल्छ चल्दैन, अथवा यो कम्पनी चाहिँ भविष्यमा गएर चाहिँ यसले विकास गर्छ, यसको विकास सँगसँगै मेरो पनि पोस्टहरू के हुँदै जान्छ बढ्दै जान्छ अथवा मेरो पनि विकास हुन्छ भन्ने खालको सम्भावना बोकेको कम्पनी। अथवा साहे खिहाल्सु इन्नुन हेसा, साहे समाजमा चाहिँ खियहादा भनेको चाहिँ योगदान दिनु, सहयोग गर्नु हैन, थोमी छुदा भन्छ हैन। यसरी योगदान दिने अथवा सहयोग गर्ने कम्पनी हो कि भनेर तपाईलाई यहाँनिर सोधिराखेको छ। छागी खेबारुल हाल्सु इन्नुन होइसा भने खेबाल आफ्नो विकास गर्न सकिने कम्पनी हैन। यो खेबाल छ नि, जस्तै यो खेबाललाई चाहिँ यसरी पनि तपाईहरुले देख्नुभएको होला, यो खालको खेबाल, यो खेबाल पनि यो छागीसँग आफ्नो विकाससँग यो खेबाल पनि युज गर्न सकियो। यो खेबाल भनेको पनि विकासै हो, यो खेबाल भनेको पनि विकासै हो। तर यो खेबाल र यो खेबालमा के मात्रै फरक छ भने छागी खेबाल आफ्नो विकास, यो माथिको खेबालसँग पनि छागी गर्न सकिन्छ, योसँग पनि छागी खेबाल आफ्नो विकास गर्न सकिन्छ। तर यो विकास छ नि, यो तलको यो खेबाल, यो विकास चाहिँ डेभलपमेन्ट जस्तै अपार्ट बनाउनु, रोड बनाउने, त्यस्तो विकाससँग चाहिँ यो तलको खेबाल युज गर्न सकिँदैन। यो खेबाल चाहिँ आफूसँग सम्बन्धित विकासलाई मात्रै खेबाल युज गर्न सकिन्छ। यो पनि तपाईहरुले बुझ्नुहोला, आफ्नो विकास गर्न सकिने कम्पनी हैन, आफ्नो। त्यस पछाडि इरे थेहान फोरामुल नुकिल्सु इन्नुन हैसा भने इरे थेहान कामको बारेमा चाहिँ हैन, आफूले गरेको कामको बारेमा चाहिँ फोरामुल, फोरामुल भनेको चाहिँ मान्जोक हादा, मान्जोक भनेको चाहिँ सन्तुष्ट हैन, मान्जोक, मान्जोक भनेको सन्तुष्ट। यसरी आफ्नो कामको बारेमा चाहिँ सन्तुष्ट नुकिल्सु इन्नुन हैसा, नुकिल भनेको चाहिँ फिल गर्न सकिने हैन, आफूले गरेको कामको बारेमा चाहिँ आफूले के भन्दाखेरि सन्तुष्ट चाहिँ फिल गर्न सकिने कम्पनी, यस्तो कम्पनीमा चाहिँ काम गर्न चाहन्छु भनेर यसरी यो जम्मा चारवटा दिएको छ। यो चारवटा मध्ये तपाईहरुले जुनै एउटा भन्दा हुन्छ, पछि इन्टरभ्यूमा सोध्यो भने। त्यस पछाडि यहाँ तल जाउँ, यहाँनिर 2 नम्बरमा अब यहाँ चाहिँ के भनेछ भने छुयबुल उएस मोल हेयो भन्यो, छुयब रोजगारीको लागि चाहिँ के गर्ने भनेर यहाँनिर सोधिराखेको छ। जस्तै 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर।
जस्तै रोजगार गर्दाखेरि त्यो प्रोसेसहरू हुन्छ नि, कम्पनी छान्ने, आवेदन दिने, त्यो प्रोसेसहरूलाई चाहिँ 1 2 3 4 5 6 भनेर यसरी लहरै राखिदिएको हुन्छ। यसलाई तपाईँहरूले तलमाथि गर्न पाउनु हुँदैन। 1 देखि 6 सम्मको यो सिरियल छ नि, यसरी नै तपाईँहरूले यसलाई याद गर्नुपर्ने हुन्छ। 1 नम्बरमा चाहिँ यहाँनिर हेर्नुहोस् त, यहाँनिर नोटिसहरू हेरिरहेछ होइन, कम्पनीहरूको नोटिस। त्यसलाई के भन्छ भने खुइन भन्यो, खुहादा, इन भनेको मानिस हो नि होइन, खु भनेको खुहादा, इन भनेको मान्छे होइन। यसरी मान्छे खोज्ने, ख्वाङ्गो भनेको चाहिँ विज्ञापन, मानिस खोज्ने विज्ञापन, यसलाई के भनिन्छ? भ्याकेन्सी। भ्याकेन्सी चाहिँ के गर्ने? फोदा, हेर्ने भन्ने। अब यो 2 नम्बरमा इरक्स भन्यो। इरक्स भनेको चाहिँ नि तपाईँ जन्मिएदेखि अहिलेसम्म तपाईँले के के अनुभवहरू बटुल्नु भएको छ, के के प्रमाणपत्रहरू छ, त्यो सबैलाई चाहिँ एउटा पेपरमा लेख्नु अथवा त्यसलाई के भन्छ? सिभी पनि भन्छ होइन। त्यसलाई नै चाहिँ के भन्छ? इरक्स भन्छ। छिवन मात्रै भयो, छिवन हादा भन्यो भने चाहिँ गर्नु मन पराउनु होइन, गर्न खोज्नु, यसलाई के भन्छ? छिवन हादा भन्छ। अथवा छिवन स भनेर आयो भने चाहिँ आवेदन पत्र, गर्न मन लागेको काममा आवेदन दिने, निवेदन दिनेलाई के भन्छ? छिवन स भनेर भन्छ। यी यसरी होइन। छिवन स भनेको के हो त्यसो भए? आवेदन होइन। सुदा, सुदा भनेको लेख्नु, छाक्सङ हादा, छाक्सङ हादा भनेको भर्नु अथवा लेख्नु, दुइटै एउटै हुन्छ होइन। त्यस पछाडि यता छ सरिरुल छेछुल हादा भने, छेछुल हादा भनेको पेस गर्नु। यहाँ हेर्नुहोस् त, पेस गरिरहेछ नि। पहिले चाहिँ भ्याकेन्सीहरू, त्यस पछाडि इरक्सहरू लेख्यो, अनि त्यस पछाडि के गर्यो? डकुमेन्ट, सर्यु भनेको के हो? डकुमेन्ट चाहिँ पेस गरिराखेको छ। त्यस पछाडि पेस गरिसकेपछि 4 नम्बरमा के भयो? फिल्गी सियमुल फोदा। फिल्गी भनेको चाहिँ लिखित परीक्षा चाहिँ के गर्ने? दिनु होइन। सियम फोदा भनेको परीक्षा दिनु। म्यन्जबुल फोदा, म्यन्जब भनेको इन्टरभ्यू दिने र पास भएपछि यता हेर्नुहोस्, यी हापग्यक थोङ्बो मुन्चारुल फात्ता भने, थोङ्बो भनेको चाहिँ सूचना, सूचनालाई के भन्छ? थोङ्बो, आफूलाई जानकारी गराउने होइन। हापग्यक पास भएको सूचना चाहिँ मुन्चारुल फात्ता, मुन्चा भनेको म्यासेज चाहिँ पाउनु। यी यसरी चाहिँ के हुँदो रहेछ? क्रमशः अगाडि बढ्दो रहेछ। यी यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ। अब हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 133 मा हामी गी हुइएस हैन, थोङ्सामा लाग्ने गी हुइएस मुनपप पढ्छौँ। यसको नेपालीमा अर्थ हुन्छ निमित्त हैन, गर्नको निमित्त अथवा लागि। यो इयु कारण जनाउने मुनपबै हो। यसमा यहाँ के भनेको छ भने आफे नेयोङी थुई हेङदोङे मोक्चगिना हुइदो इमुल नाथानेन्दा भनिरहेछ। आफे अगाडिको नेयोङी विषयवस्तु हैन, अगाडिको विषयवस्तुले थुई हेङदोङे पछाडिको हैन, पछाडिको क्रियाकलापको अथवा गतिविधिको मोक्चक मेन भनेकै यही हो। मोक्चक भनेको के हो? उद्देश्य, उद्देश्य वा उइदो, उइदो भनेको अभिप्राय अथवा विचारलाई चाहिँ देखाउँछ भनेर भनिराखेको छ। यसलाई अझै स्पष्ट बुझ्नको लागि मैले चार्ट बनाएको छु, त्यो एकचोटि हेरौँ है त। अब मैले यसलाई यसरी चार्ट बनाइदिएको छु। जस्तै यहाँनिर के भनेको छ भने थोङ्सामा गी उइएसा, नेपालीमा यसको अर्थ हुन्छ का अथवा को लागि हैन, निम्ति भन्यो भने अझै स्पष्ट हुन्छ। यहाँ मैले यसरी डेफिनेसन गरिदिएको छु, कुनै मुख्य कार्यको लागि अर्को सहायक कार्य हैन, सहायक कार्य गर्न जुन मोक्चक बनाइन्छ हैन, जुन उद्देश्य बनाइन्छ, त्यतिखेर चाहिँ हामी के गरिन्छ भन्दाखेरि यो गी उइएसको प्रयोग गरिन्छ। र यो गी उइएस चाहिँ सधैँ गी उइएस भनेर आउँदैन, घरिघरि गी उइहे भनेर पनि आउँछ हैन। यो स आउनै पर्छ भन्ने होइन हैन, यो कुरा पनि ध्यान दिनु पर्यो। फाच्चिम होस् नहोस् जतिसुकै बेला सिधै तपाईँहरूले गी उइएस टाँस्दा हुन्छ। जस्तै साल्दा बाँच्नु, साल्गी उइएस, फेउदा सिक्नु, फेउगी उइएस सिक्नको निमित्त हैन, छित्ता बनाउनु, छित्की उइएस बनाउनको निमित्त। यी यसरी तपाईँले सिधै गी उइएस प्रयोग गर्नु भने हुन्छ। हापक्यक हादा पास गर्नु, हापक्यक हागी उइएस हैन। अब यसको वर्ड चाहिँ कस्तो हुन्छ भने यहाँ मैले एउटा उदाहरण पनि दिएको छु। जस्तै 3단계 평가에 합격하기 위해서 매일 공부하고 있어요. 3단계 हैन, 3 लेभलको परीक्षामा चाहिँ पास गर्नको लागि चाहिँ दिनै अध्ययन गरिरहेको छु। यी यसरी हैन। मोक्चक चाहिँ के हो भन्दाखेरि 3 लेभलको परीक्षा पास गर्ने हैन। उद्देश्य चाहिँ के हो? 3 लेभलको परीक्षा पास गर्नको लागि चाहिँ के गरिरहेछ भन्दा दिनै अध्ययन गरिरहेछ। यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। अब यहाँ बुकमा चाहिँ नाउनमा कसरी प्रयोग गर्ने भन्ने कुरा सिकाएको छैन, तर मैले यहाँ राखिदिएको छु। जस्तै नाउनमा को निमित्त भनेर युज गर्नु पर्यो भने चाहिँ फेरि गी लाइँदैन हैन, गी हटेर जान्छ, के हुन्छ खालि उइए अथवा उइएस मात्रै लाइन्छ। जस्तै नारा, नारारुल उइएस यसरी, खाजोग, खाजोगुल उइएस, देशका लागि परिवारका लागि भनेर यसरी। र अर्को जस्तै यो चाहिँ उर्यागो हादा भन्नेसँग उस्ता उस्तै देखिन्छ, त्यही भएर हामीले यो उर्यागो हादा भन्ने मुनपप पनि एकचोटि हेरौँ है त। यो पनि को लागि नै हो, यो पनि को लागि नै हो। गी उएस भनेको पनि को लागि नै हो, उर्यागो हादा भनेको पनि को लागि नै हो। मैले यो उर्यागो हादाको यहाँ तल सेन्टेन्स बनाइदिएको छु र यसको चाहिँ सबै रेडमा बनाइदिएको छु। यता गी उएसको चाहिँ कालोमा बनाइदिएको छु, यिनीहरूको आफ्नो आफ्नै सेन्टेन्स छ। अब यहाँ के बुझ्नु पर्यो भने चाहिँ उर्यागो हादामा बसिदा, सेयो, उल्कायो हैन। बसिदा भनेको खाउँ, जाउँ, गरौँ भन्ने, सेयो भनेको यो इग हासेयो, इग मगुसेयो हैन, यसरी खानुहोस् गर्नुहोस् भनेर त्यो चाहिँ आदेश दिएको बेला। अथवा कायो हैन, यो खाउँ त उल्कायो, मगुल्कायो, खाल्कायो हो, यस्तोहरूमा चाहिँ उर्यागो युज गरिँदैन। बाँकी गिउएसमा चाहिँ सबैमा युज गरिन्छ, यति फरक छ। जस्तै थ्याक्यो इफा खार्यागो यल्सिमी खुङबु हेस्सयो, यसरी मिल्यो। अर्को यो गिउएस लाउँदा पनि थ्याक्यो इफा खागी उएस यल्सिमी खुङबु हेस्सयो, दुइटैको अर्थ एउटै हो। विश्वविद्यालयमा चाहिँ प्रवेश गर्नको लागि चाहिँ मेहनत साथ अध्ययन गरेको छु हैन, अध्ययन गरेँ। तर अब यहाँदेखि तल चाहिँ जस्तै यहाँनिर हेर्नुहोस्, यहाँनिर चाहिँ खुङबु हेया हेयो छ नि, यी यसरी हेया हेयोमा पनि हामीले युज गर्नु मिल्दैन। जस्तै थेयाक्यो इफा खार्यागो यल्सिमी खुङबु हेया हेयो, यसरी मिल्दैन। तर गी उएसमा चाहिँ यो हेया हेयो पनि युज गर्नु मिल्यो। विश्वविद्यालयमा प्रवेश गर्नको लागि चाहिँ मेहनत साथ अध्ययन गर्नुपर्छ हैन, यी यसरी। र तल छ थ्याक्यो इफा खार्यागो यल्सिमी खुङबु हाप्सिदा, यी गरौँ भनेर पनि मिलेन, यो के हुन्छ कट्टी हुन्छ। तर यो गी उएस चाहिँ मिल्यो, थ्याक्यो इफा खागी उएस यल्सिमी खुङबु हाप्सिदा, विश्वविद्यालयमा प्रवेश गर्नको लागि चाहिँ मेहनत साथ अध्ययन गरौँ, यसरी गी उएसको युज गर्न मिल्छ। फेरि अर्को के पनि मिल्दैन भन्दा सेयो उसेयो, जस्तै हेर्नुहोस् थियाक्यो हे इफा खार्यागो यल्सिमी खुङबु हासेयो भन्नु मिलेन हैन। अब तर गी उएस चाहिँ लाएर हामीले मिल्यो, जस्तै थ्याक्यो हे इफा खागी उएस यल्सिमी खुङबु हासेयो हैन, विश्वविद्यालयमा प्रवेश गर्नको लागि चाहिँ मेहनत साथ अध्ययन गर्नुहोस् भन्नु मिल्यो। यसरी तपाईहरुले छुटाउनु भयो भने हुन्छ। अब हामी बुकतिर फर्कौँ। अब यो बुकमा के छ भने जस्तै छामसिदुले के भन्यो भने 한국 회사에 취직하기 위해서 뭘 준비하고 있어요 भने 한국 회사에 कोरियन कम्पनीमा चाहिँ 취직하기, यो 취직하다 भनेको चाहिँ जागिर पाउनु हैन, जागिर पाउनुलाई के भन्छ 취직하다। 취직하기 위해서 जागिर पाउनको निमित्त चाहिँ अथवा निम्ति चाहिँ 뭘 준비하고 있어요। 뭘 भनेको मुअसुलको के हो यो छोटकरी हैन, यसरी यो मुअसुल हैन, यो मुअसुलको छोटकरीलाई के भन्छ मोल। के तयारी गर्नुभएको छ भनेर इसयो भनेर सोध्यो। खोचनले के भन्यो छनुन कम्प्युटरुल फेउगो इसयो, म चाहिँ के गर्दैछु कम्प्युटर सिकिरहेको छु भनेर भन्यो। अब जस्तै यो येमुनमा यहाँ के भनेको छ भने गाले 쓰레기를 줄이기 위해 어떤 노력을 해야 합니까 भन्यो। 쓰레기 फोहोर चाहिँ 줄이기 위해 घटाउनको लागि चाहिँ घटाउनको निम्ति 어떤 노력을 कस्तो प्रयास 해야 합니까 गर्नुपर्छ भनेको छ। नाले के भन्यो भने उसन सबैभन्दा पहिले चाहिँ 일회용품의 사용을 줄여야 할 것입니다 भन्यो। 일회용품 भनेको इर भनेको एक, होए भनेको पटक, एक पटक, योङ भनेको चाहिँ सायोङ हैन, एक पटक प्रयोग गरिने फुम भनेको छेफुम सामानको चाहिँ प्रयोगमा सायोङ भनेको के हो प्रयोग चाहिँ के गर्नुपर्छ घटाउनु पर्ने हुन्छ भन्यो हैन। जस्तै यो 일회용품 भनेको चाहिँ कागजको प्लेटहरू भयो, प्लास्टिकको चमचहरू जुन चाहिँ एकपटक प्रयोग गरेपछि फाल्नुपर्ने हुन्छ नि, हो त्यस्तो खालको प्रयोग चाहिँ घटाउनु पर्ने हुन्छ भनेर भनेको छ। 한국 국적을 취득하기 위해 1년 전부터 한국어 공부를 하고 있다 भने 한국 국적을 कोरियन नागरिकता हैन, 국적 भनेको के हो नागरिकता, कोरियन नागरिकता चाहिँ 취득하다, यो 취득하다 भनेको प्राप्त गर्नु हैन, फात्ता प्राप्त गर्नको लागि चाहिँ इल्यन, इल्यन भनेको यो इल्यन नभएर यसको उच्चारण पनि इल्यन हुन्छ, इल्यन एक वर्ष छनबुत अगाडिबाट चाहिँ 한국어 कोरियन भाषा चाहिँ 공부하고 있다 अध्ययन गरिरहेको छु।
일하는 엄마들은 아이 맡길 곳을 찾기 위해 노력하고 있다। 일하는 भनेको काम गर्ने, 엄마들은 आमाहरू चाहिँ आइ मात्किल कोसुन, आइ मात्किल कोसुन भनेको बच्चालाई जिम्मा दिने हैन, जिम्मा लगाउने अथवा हेरचाह गर्ने। काम गर्दाखेरि आफूले बच्चा हेरचाह गर्नु मिल्दैन नि त, पाउँदैन, टाइम मिल्दैन। हो त्यो टाइममा चाहिँ बच्चालाई जिम्मा दिएर हेरचाह गर्ने ठाउँ हैन, त्यसलाई के भन्छ? आइ मात्किल कोसुल छात्की उए खोज्नको निमित्त चाहिँ नोर्याखागो इत्ता भनेर भनिराखेको छ। अब त्यस पछाडि यो गिउएसको बारे मैले अघि भनिसकेको छु। फेउदा, इक्ता, हाप्क्य खादा, साल्दा हैन। फेउदा सिक्नु, इक्ता पढ्नु, हाप्क्य खादा पास गर्नु, साल्दा बाँच्नु हैन। अब त्यसो भए यहाँ तल जाउँ। यो 1 नम्बरमा यो चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। जस्तै यहाँ के भनेको छ भने रिमुल फोगो फोगिवा खाची छिङ्गुवा यागे फोसियो भने चित्रलाई हेरेर चाहिँ उदाहरण जस्तै चाहिँ के गर्नुहोस् भन्दाखेरि साथीसँग कुरा गरी हेर्नुहोस् भनेको छ। जस्तै फोगीमा चाहिँ हेर्नुहोस् यहाँ के भनेको छ भने थोपिक सिहमी हाप्क्य खादा। थोपिक भनेको टपिक होइन, कोरियन भाषाको टपिक, सिहम एक्जाम चाहिँ हाप्क्य खादा पास गर्न। अब यहाँ के भन्यो भने 요즘 어떤 일을 준비하고 있어요 भन्यो। आजभोलि कस्तो काम चाहिँ तयारी गरिराख्नु भएको छ भनेर भन्यो। अनि यसैलाई चाहिँ यो थोपिक सिहमी हाप्क्य खादालाई हागी उएस, यहाँ हेर्नुहोस् त, यी हागी उए के गर्यो भन्दाखेरि यल्सिमी खुङबुआगो इसयो यसरी बनाएको छ नि। यही तरिकाले चाहिँ हामीले यिनीहरूमा पनि बनाउनु पर्यो। जस्तै यहाँ के भन्यो भने थोपिक सिहमे यहाँसम्म जस्ताको त्यस्तै, हाप्क्यक यहाँ पनि जस्ताको त्यस्तै, हादाको दा हटाएर के गी उए होइन, हाप्क्यक हागी उए यल्सिमी खुङबुआगो इसयो, मेहनत साथ चाहिँ अध्ययन गरिरहेको छु। अब यो तरिकाले यो एकको बनाउँ। जस्तै एकको के भन्दाखेरि थोङ्यक्सागा थैदा, थोङ्यक्सा भनेको चाहिँ ट्रान्सलेटर बन्ने होइन, दोभाषे बन्ने। दोभाषे बन्नको लागि चाहिँ कोरियन भाषा अध्ययन गरिरहेको छु भनेर भन्दा पनि हुन्छ। यसको लागि के भन्दा सबैभन्दा पहिले हामीले यो मुनपप चाहिँ कसरी लाउने भनेर जान्नु पर्यो। जस्तै यो दा काट्यो, यसको पनि के गर्यो दा काट्यो, यसको दा काट्यो होइन। अब के गर्ने, सिधै मैले अघि पनि भनेको छु, भाचिम होस् नहोस् होइन, फुल्क्योजिक होस् नहोस्, सबैमा के लाउने गी उएस, यसरी सिधै गी अनि के गर्ने यसरी उइहे, अथवा तपाईँलाई मन लाग्छ भने स लाउँदा पनि हुन्छ, गी उइएस लाउँदा पनि भयो, गी उइए लाउँदा पनि भयो होइन। त्यसो भए के थोङ्यक्सागा थेगी उइएस होइन, थेगी उइएस के भन्दाखेरि 한국어를 잘 공부하고 있어요 अथवा 열심히 공부하고 있어요 यसरी गर्नुभयो भने पनि हुन्छ। अब त्यस पछाडि यता 한국 국적을 취득하다, 취득하다 भनेको प्राप्त गर्नु होइन, खुक्चक भनेको चाहिँ नागरिकता, कोरियन नागरिकता प्राप्त गर्नको लागि चाहिँ के गरिरहेको छु भन्दाखेरि कोरियन भाषा अध्ययन गरिरहेको छु, यसरी गर्दा पनि मिल्छ। यसको पनि के भन्दाखेरि सिधै यहाँनिर गी, गीलाई यहाँ गी लाउने अनि त्यस पछाडि यसरी उइहेस यसरी यल्सिमी खुङबुआगो इसयो, यही जोड्दा पनि केही फरक पर्दैन। अब यता 3 नम्बरमा उरी आइएगे हाङ्गुरुल खारी छि गी, यहाँनिर होइन गी उइहे गरेर यसरी गर्नुभयो भने होइन। हाङ्गुरुल, हाङ्गुल भनेको के हो भन्दाखेरि कोरियन लिपि हो नि। हाम्रो बच्चालाई चाहिँ कोरियन लिपि सिकाउनको लागि चाहिँ के गर्नुपर्छ, लेखाउनु पर्छ नि होइन। त्यसैले खोङछे उल सासय होइन, यसरी खोङछे के गरिदिए किनिदिए भनेर, कपी किनिदिए भनेर यसरी तपाईँहरूले गर्नुभयो भने हुन्छ। त्यस पछाडि यहाँ तल जाउँ। जस्तै यहाँ 2 नम्बरमा के भनेको छ भने यो जुन थुकप्यरी हागो इनुन इरे थिए छिङ्गुदुलगा यागे फोस्यो भने यो जुन आजभोलि चाहिँ होइन, आजभोलि चाहिँ थुकप्यरी भनेको चाहिँ विशेष रूपमा गरिएको काम होइन, गरिरहेको कामको थिए बारेमा चाहिँ साथीसँग कुरा गर्नुहोस् भने आजभोलि विशेष रूपमा के काम गरिराख्नु भएको छ त्यसको बारे चाहिँ साथीहरूसँग कुरा गरी हेर्नुहोस् भनेको छ। जस्तै यहाँ यसले के भन्यो भने यो जुन म हाँसेयो आजभोलि के गर्नुहुन्छ भनेर भन्यो। खागेरुल छारिगी उए छुनबी आगो इस्सयो, खागे छारिदो आराफोगो उन्जन्दो फेउगो इस्सयो भने खागेरुल पसल चाहिँ छारिगी उए पसल खोल्नको लागि होइन, खेअप गर्न, स्टार्टिङ गर्न, बिजनेस स्टार्ट गर्नको लागि चाहिँ छुनबी आगो इस्सयो तयार गरिरहेको छु। खागे छारिदो, छारिदो भनेको यो पसल खोल्ने ठाउँ पनि आराफोगो खोजी हेरेर खोज्दै उन्जन्दो फेउगो इस्सयो, ड्राइभिङ पनि सिकिरहेको छु भनेर भन्यो। यो तरिकाले तपाईँहरूले गर्नुभयो भने हुन्छ। अब हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 134 मा हामी फेरि अर्को मुनपप पढ्छौँ, थोङ्सामा लाग्ने अनोथा। यो नोथाको मात्रै तपाईँहरूले मिनिङ जान्नुभयो भने पनि धेरै सजिलो हुन्छ। नोथा भनेको राख्नु होइन, राख्नुलाई के भनिन्छ नोथा। जस्तै यो चाहिँ 어떤 행동을 끝내고 그 결과를 유지함을 나타낸다 भनिरहेको छ। 어떤 행동을 कस्तो क्रियाकलाप अथवा कस्तो गतिविधि चाहिँ 끝내고 सकेर 그 결과를 त्यो सकेर चाहिँ त्यसको परिणाम चाहिँ युजी हामुल, युजी भनेको कायम हुनु हैन, कायम भइराख्नु हैन, कायम हुनेलाई नाथानेन्दा देखाउँछ भनेर भनिरहेछ। अब यसलाई अझै स्पष्ट बुझ्न हामी एकचोटि चार्ट हेरौँ है त। अब यो चार्टमा हेर्नुहोस्, जस्तै थोङ्सामा आ अ हे नोत्था हैन, नोत्था भनेको के हो भन्दाखेरि राख्नु हो नि। यसरी आ अ हे जोडेर आयो भने के हुन्छ, नेपालीमा यी राख्नु भनेर हुन्छ। हामीले यो कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ मेन जान्नुपर्ने हुन्छ। जस्तै थोङ्सामा हामीले आ अ हे जोडेर के जोड्नु पर्यो भन्दाखेरि नोत्था जोड्नु पर्यो। यसको मतलब के हुन्छ भन्दाखेरि कुनै काम सकाएर त्यसको परिणाम कायम रहेको अवस्था देखाउँदाखेरि हैन, कुनै काम गरिसकियो तर त्यसको परिणाम चाहिँ के छ, अझै पनि बाँकी छ भनेर देखाउँदाखेरि चाहिँ हामीले थोङ्सामा आ अ हे नोत्था जोडेर हामी यो मुनपबको प्रयोग गर्छौँ। जस्तै यहाँ हेर्नुहोस्, सादा दा हटाएपछि यो के हुने भयो भन्दाखेरि यो सा भएकोले आ फर्म लाग्ने भयो, सा नोत्था हैन, किनेर राख्नु, सुधा लेख्नु, स नोत्था। यी यसरी यो दा हटाएपछि सु के हुने भयो, अमा रूपान्तरण हुने भयो नि, त्यसैले के हुने भयो, स नोत्था। हादा गर्नु, हे नोत्था। यी हादा चाहिँ के हुन्छ भन्दाखेरि हेमा परिवर्तन हुन्छ हैन, हे नोत्था। मान्दुल्दा मान्दुर नोत्था हैन। त्यस पछाडि येया खादा येया खे नोत्था, छुन्बी आदा छुन्बी हे नोत्था, तयार गर्नु। येया खादा भनेको के हो भन्दा बुकिङ गर्नु हैन। यसरी विशेष गरी यो चाहिँ कुनै काम अगावै गर्यो हैन, तर त्यसको के छ भन्दाखेरि अझै पनि परिणाम चाहिँ कायम छ हो, त्यस्तो बेला चाहिँ हामीले के गरिन्छ भन्दाखेरि आ हे नोत्थाको प्रयोग गरिन्छ। जस्तै खोयाङे खार्याको फिएङ्गी फ्योरुल मिरी सानो आशयो भने हैन, खोयाङे खार्याको गाउँमा जान भनेर फिएङ्गी फ्योरुल प्लेनको टिकट चाहिँ मिरी अगावै चाहिँ के गरियो भन्दाखेरि सानो आशय किनेर राखिएको छ भनेर यी यसरी तपाईहरुले युज गर्नुभयो भने हुन्छ। अब हामी बुकतिर जाउँ। अब यो बुकमा हुयेनले के भन्यो भने ह्युगा छरिन्दे फिएङ्गी फ्युगा इसुल्कायो भने, ह्युगा बिदाको छल भनेको सिजन, बिदाको सिजन भएकोले फिएङ्गी फ्यु, फिएङ्गी भनेको प्लेन भएको, फ्यु भनेको टिकट, प्लेनको टिकट इसुल्कायो छ होला भनेर सोध्यो। फाङमिन्सुले के भन्यो, खक्चङ मारायो मिरी येयाखे नुवासयो भन्यो, टेन्सन नलिनु, मिरी अगावै चाहिँ पहिले नै के गरिसके भन्दाखेरि येयाखे नुवासयो मैले बुकिङ गरिसकेको छु भनेर भन्यो। अब त्यसरी नै येमुन हेरौँ यहाँनिर, जस्तै गाले के भन्यो भने खुवेसाए छिवन हार्यागो हानुन्दे मोल छुन्बी हेयादे हो भन्यो। खुवेसाए त्यो कम्पनीमा चाहिँ छिवन हार्यागो आवेदन दिनु भनेर विचार गरेको, मल के छुन्बी हेयादे हो तयारी गर्नुपर्छ भनेर सोध्यो। इर्यक्सना छिवन सगा फिर्यो हो मिरी इर्यक्सरुल स नौन गसी छोल गयो भनेर भन्यो हैन। इर्यक्सना, इर्यक्स भनेको चाहिँ जन्मेदेखि अहिलेसम्म भएको आफूसँग भएको अनुभव हैन, त्यो अनुभवलाई के भनिन्छ, इर्यक भन्छ। स भनेको चाहिँ पेपर, त्यो अनुभवको पेपर वा छिवंश, छिवंश भनेको आवेदन पत्र चाहिँ फिर्यो आवश्यकता पर्छ। मिरी अगावै चाहिँ इर्यक्सरुल त्यो अनुभव पत्र चाहिँ हैन, सिबी पनि भन्छ हैन, त्यो सिबी चाहिँ सुदाबाट के भयो अब यहाँ स भयो, स नोनुन गसी छोल गयो भने हैन, लेखेर राख्ने कुरा चाहिँ राम्रो हुनेछ भनेर भन्यो। ओनुल छिङ्गुदुलगुवा थुङसानुल खागिरो हेत्ता खुरेस आछिम इल्चिक सेन्दुइचुरुल मान्दुर नुवात्ता भनेर भन्यो। ओनुल आज चाहिँ छिङ्गुदुलगुवा साथीहरूसँग थुङसान भनेको पहाड चढ्नु हैन, पहाड चढ्ने खागिरो भनेको निर्णय गर्नु हैन, पहाड चढ्ने निर्णय गरियो। खुरेस त्यसैले आछिम इल्चिक, आछिम बिहानै चाहिँ सबेरै हैन, आछिम बिहान सबेरै चाहिँ सेन्डविचरुल सेन्डविच चाहिँ मान्दुर नुवात्ता बनाएर राखे भनेर यसरी प्रयोग गर्यो। सुक्चेरुल मिरी हे नोआस माउमी फ्यनादा भने सुक्चेरुल गृह कार्य चाहिँ हैन, होमवर्क चाहिँ मिरी अगावै चाहिँ हे नोआस गरेर राखेर माउमी फ्यनादा मन चाहिँ शान्त छ हैन, एकदम के भइरहेछ, मन चाहिँ सहज भइरहेको छ, ढुक्क भइरहेको छ भनेर भन्यो। अब यो तलको यिनीहरू चाहिँ मैले अघि नै तपाईहरुलाई भनिसकेको छु। यसमा अब एउटा कुरा थप्नुपर्ने, जस्तै नोत्था भनेको राख्नु, अर्को थुदा भनेको पनि राख्नु हो नि हैन। यी यसरी घरि नोत्थामा आउन सक्छ, थुदा पनि आउन सक्छ। यो दुईटैको अर्थ राख्नुहुन्छ, त्यसैले थुदा आयो भने यो कहाँको आयो भनेर नझुक्किनु होला। र अर्को कुरो फेरि पनि एकचोटि मिरी अगावै गरेको काम हैन, र त्यो काम गरेको अथवा गरिएको कामको चाहिँ के भयो भन्दाखेरि यसरी कायम भइराख्नुलाई नै चाहिँ के हुन्छ त्यतिखेर चाहिँ यो मुनपपको प्रयोग गरिन्छ। यति बुझ्नुभयो भने हुन्छ। जस्तै यिनीहरू मैले अघि नै भनिसकेँ, यो छाता चाहिँ अलिकति छुटेको रहेछ। छाता भनेको के हो? खोज्नु, छाजा नोत्ता खोजेर राख्नु हैन। अब त्यस पछाडि हामी यहाँ तल एक्सर्साइज हेरौँ। जस्तै एक्सर्साइजमा 1 नम्बरमा के भनेको छ भने अब यो 1 नम्बरमा के छ भने खुरिमुल फोगो फोगिवा खाची छिङ्गुवा यागे फोसियो भने खुरिमुल फोगो चित्रलाई हेरेर चाहिँ फोगिवा खाची उदाहरण जस्तै चाहिँ के गर्नुहोस् भन्दाखेरि छिङ्गु साथीसँग चाहिँ कुरा गरी हेर्नुहोस् भनेको छ। जस्तै यो फोगी हेरौँ, यहाँनिर के भनेको छ भने अनाइसु सेङ्गिल सनमुल छुन्बी कुत भन्यो होइन, सकियो भनेर। अब यहाँनिर पहिले क्वेसन बनाएको छ। क्वेसन चाहिँ हामीलाई कसरी बनाएको छ भने यो दुईटा छ नि, यो दुईटालाई जोडेर क्वेसन बनाएको छ। हेर्नुहोस् त, प्रत्येकको दुईटा दुईटा दिएको छ नि होइन। यहाँ हेर्नुहोस्, अब यसलाई कसरी जोडेको छ भने थुयो इरे अनाइसु सेङ्गिरिम जस्ताको त्यस्तै होइन। यहाँ अब यो इम भनेको जस्तै यो तल यसरी म आयो नि, यसरी झुन्ड्यो भने यो चाहिँ नाउनमा लगेको, नाउनमा लाँदाखेरि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यी यसरी म झुन्डाउनु पर्छ होइन। यदि फाचिम थियो भने चाहिँ के गर्नुपर्छ, उम यी यसरी झुन्डाउनु पर्छ। यसरी झुन्डायो भने के हुन्छ भन्दाखेरि नाउनमा जान्छ। यो सबैलाई चाहिँ के गरेको भन्दाखेरि नाउनमा लगेको, त्यति मात्रै हो, अरू तपाईँहरूले केही ध्यान नदिए पनि हुन्छ। यो चाहिँ नाउनमा लगेको हो भनेर। अब यहाँ हेर्नुहोस् है त, थोयो इरे अनाइसु सेङ्गिरी यहाँ जस्ताको त्यस्तै इन्दे थप्यो होइन। अब त्यसो भए हामीले सबैमा के गर्नु पर्यो, इन्दे अथवा इन्नुन्दे नुन्दे लाउनु पर्यो होइन। इन्दे सन्मुरुल छुन्बी एसयो भन्यो, उपहार चाहिँ तयार गर्नुभयो भनेर भन्यो। अनि हामीले यताको मात्रै बनाउनु पर्यो, यो साइडको मात्रै होइन। हामीले मेन बनाउनु पर्ने भनेको यो साइडकोहरू। अब यहाँ हेर्नुहोस्, अब यता ने सन्मुरुल छुन्बी हे नुवासयो भन्नु पर्यो होइन। यी यसरी यो हादालाई के हे बनाएर नुवात्ता यी यसरी अथवा नुवासयो यसरी बनाउनु पर्ने हुन्छ। त्यसरी नै अब तलको हेरौँ। जस्तै यहाँनिर एकमा के भनेछ भने इरियो इरे मोइमी इन्नुन्दे बनाउनु पर्यो होइन। अब हामीले इन्नुन्दे यसरी इन्नुन्दे छिङ्गुदुरेगे यल्लाक हेस्सयो बनाउनु पर्यो होइन। अनि त्यस पछाडि अब हामीले यताको ने, अब यो मुनपब युज गर्नु पर्यो नि हामीले होइन। अब के भन्नु पर्यो, ने छिङ्गुदुरेगे यल्लागुल हे नसयो अथवा यल्लाक हे नुवात्ता होइन, यी यसरी नुवासयो गरेर यो जस्ताको त्यस्तै गर्नुपर्ने हुन्छ। त्यस्तै यता फिएङ्गीका छुलबाल हाम हिउँदे छन्वारुल कुम भन्यो। फिएङ्गी प्लेन चाहिँ के भन्दाखेरि छुलबाल भनेको प्रस्थान गर्नु नि होइन। फिएङ्गीरुल छुलबाल हानुन्दे भन्नु पर्यो। अब यहाँनिर होइन, यहाँ पनि के गर्नु पर्यो, नुन्दे हानुन्दे हिउँदे छन्वारुल कसयो भन्नु पर्यो होइन। यहाँनिर के भन्दाखेरि यसरी कसयो भन्नु पर्यो। अनि अब हामीले यताको नसयमा लाँदाखेरि के हुने भयो भन्दाखेरि हिउँदे छन्वारुल क नुवासयो भनेर यसरी बनाउनु भने हुन्छ। सिबिरिल काजी शरीरुल छेछुल हेया हाम छिवंश सुम भन्यो होइन। सुदाबाट के भएको, सुम बनाएको नि, नाउन बनाएको नि। अब यहाँ के बनाउनु पर्यो भने सिबिरिल काजी शरीरुल छेछुल हेया हानुन्दे होइन, यसरी हानुन्दे छिवंशरुल ससयो भन्नु पर्यो होइन। अब यसलाई अहिले भर्खरै हामीले पढेको मुनपपमा लानु पर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि छिवंशरुल स नवासयो भनेर यसरी तपाईँहरूले बनाउनु भयो भने हुन्छ, एकदमै सजिलो छ। अब तल यो दुईमा जाउँ। जस्तै दुईमा के भनेको छ भने मिरी हे नौमेन छोन इरे थे छिङ्गुदुलगा यागी हाँस्यो भने होइन। मिरी पहिले नै चाहिँ गरिराख्यो भने राम्रो, छोन इरे राम्रो कामको बारेमा चाहिँ छिङ्गुदुलगा साथीसँग चाहिँ कुरा गर्नुहोस् भनेर भन्यो। सुन्निमी ओसिनुन्दे फाङ्गी नौमु थम्ने हो भन्यो। पाहुना चाहिँ के, सुन्निम पाहुना चाहिँ आउँदैछ, तर फाङ कोठा चाहिँ के छ, नौमु ज्यादै चाहिँ के छ भन्दाखेरि गर्मी रहेछ नि भनेर भन्यो होइन, तातो रहेछ नि भनेर भन्यो। त्यस पछाडि यता के भन्यो, मिरी एओखनुल ख नौसेयो भन्यो होइन। मिरी अगावै चाहिँ अगाडि नै के गर्नुहोस् भन्दा एओखन, एओखन भनेको के हो, एसी चाहिँ अन गरेर राख्नुहोस् भनेर भन्यो। पाल्लेरुल हेया देनुन्दे नेइल सिगानी अप्सुलगत गाथायो भन्यो। पाल्ले लुगा चाहिँ धुनुपर्ने भोलि समय होइन, भोलि समय चाहिँ के छैन जस्तो छ भनेर भन्यो। अब यता तपाईँहरूले आफ्नो तरिकाले लेख्दा पनि हुन्छ होइन, आजै धोइराख्नुहोस्, अगावै धोइराख्नुहोस् भन्दा पनि हुन्छ होइन। मिरी पाल्ले हे नोसेयो भन्दा पनि हुन्छ। यसरी तपाईँलाई कसरी गर्नु सजिलो हुन्छ त्यही तरिकाले गर्नुहोस्। अब हामी अर्को पेजतिर जाउँ।
अब यो पेज नम्बर 135 मा हामी मालहागी पढ्छौँ, कुरा गरे। यहाँनिर के भनेछ भने राउमान सिवा अनाइसु सिगा थुजिके थे इयागी हाम्निदा थाउम थेवा छरम इयागी फोसियो भन्यो। राउमान सी र अनाइसुसी चाहिँ कुरा गर्छ के को बारेमा भन्दाखेरि खुजिक, खुजिक भनेको खुवादा छिकचाङ हैन, काम खोज्नको लागि अथवा रोजगार खोज्नको लागि चाहिँ त्यसको बारेमा चाहिँ के गर्छ, कुरा गर्छ। तलको वार्तालाप जस्तै कुरा गर्नुहोस् भनेको छ। जस्तै यहाँ के भनेको छ भने एकचोटि सरसर्ती हेरौँ अनि म लिसनिङ सुनाउँछु है, म पहिले यसको व्याख्या गरिदिन्छु। जस्तै राउमानले के भन्यो भने अनाइसुसिनुन मुसुन इरुल हागो सिफयो भन्यो। अनाइसुसीले मुसुन इरुल कुन काम चाहिँ हैन, कस्तो काम चाहिँ हागो सिफयो गर्न चाहनुहुन्छ भनेर राउमानले सोध्यो। अनाइसुले के भन्यो, ने छनुन मुयक हेसाए छिजी खागो सिफयो भन्यो। हजुर म चाहिँ मुयक, मुयक भनेको चाहिँ ट्रेड, बिजनेस गर्ने, सेलिङ एन्ड बाइङ हैन, सामान किन्ने र बेच्ने कम्पनीमा चाहिँ छुइजी खागो सिफयो, रोजगार पाउन चाहन्छु अथवा काम गर्न चाहन्छु भनेर भन्यो। फेरि राउमानले के भन्यो, आ खुरसेयो 아나이수 씨는 한국말을 어느 정도 할 수 있으니까 문제 없을 거예요 भन्यो हैन। आ त्यस्तो हो र अनाइसुसीले चाहिँ 한국말을 कोरियन भाषा चाहिँ अनु चौँदो केही मात्रामा, हामीले डाइरेक्ट ट्रान्सलेट गर्दा चाहिँ के भन्छ, केही मात्रामा चाहिँ गर्न सक्ने भएकोले समस्या छैन जस्तो छ भनेर हामी यसलाई चाहिँ त्यसरी ट्रान्सलेट गर्छौँ नि। तर 한국말을 중국말 हैन, यसरी भाषाहरू चाहिँ अनुचौँदो भनेको चाहिँ के हो भने नि, अनुचौँदो भनेको छारादा, छारादा भनेको राम्रो गर्नु, राम्रो बोल्नुलाई के भन्छ भन्दाखेरि अनुचौँदो। यसरी केही मात्रा मात्रै जान्दो रहेछ भनेर बुझ्नु भएन, छारादा राम्रो बोल्ने रहेछ भनेर बुझ्नु पर्यो हैन। अनुचौँदो भनेको के हो भन्दाखेरि छारादा, यसरी बुझ्नुहोस् है त हैन। राम्रो बोल्न सक्ने भएकोले हाल्सु इसुनिका राम्रो राम्रो बोल्न सक्ने भएको कारणले चाहिँ मुन्जे अप्सुल गयो, समस्या नहुने जस्तो छ भनेर भन्यो। त्यस पछाडि अनाइसुले के भन्यो, खुरन्दे 한국에서 일하기 위해서 무엇이 필요해요 भन्यो। खुरन्दे तर 한국에서 कोरियामा चाहिँ 일하기 위해서 काम गर्नको निमित्त हैन, काम गर्नको लागि चाहिँ 무엇이 필요해요 के आवश्यकता पर्छ भनेर भन्यो। राउमानले के भन्यो, 무역 회사에 취직하려면 컴퓨터를 할 줄 알아야 해요. 그러니까 이력서를 정성껏 쓰고 컴퓨터 자격증도 미리 따 놓으세요 भन्यो हैन। 무역 회사에 ट्रेड कम्पनीमा 취직하려면 जब पाउने हो भने चाहिँ कम्प्युटर चाहिँ हालचुल आराया हो, कम्प्युटर चलाउन जान्नु पर्छ। खुरनिका त्यही भएको कारणले इरक्सरुल सिबी पनि हैन, इरक्स भनेको के हो, सिबी पनि छङसङ्कत, छङसङ्कत भनेको चाहिँ एउटा एउटा कुरा चाहिँ ध्यान दिएर सुगो भनेको लेख्नु हैन, एउटा एउटा कुरा चाहिँ ध्यान दिएर लेख्नुलाई के भनिन्छ, छङसङ्कत भनेर भन्छ। कम्प्युटरको 자격증도 प्रमाणपत्र पनि मिरी अगावै ता लिने नौसे लिएर राख्नुहोस् भनेर भन्यो। त्यस पछाडि अनाइसुले के भन्यो, ने खुरल के हो, हजुर त्यसै गर्नेछु भनेर भन्यो। अब हामी एकचोटि लिसनिङ सुनौँ है त।
10과 취업 말하기 1. 라흐만 씨와 아나이스 씨가 구직에 대해 이야기합니다. 다음 대화처럼 이야기해 보세요.
아나이스 씨는 무슨 일을 하고 싶어요?
네, 저는 무역회사에 취직하고 싶어요.
아, 그러세요? 아나이스 씨는 한국말을 어느 정도 할 수 있으니까 문제 없을 거예요.
그런데 한국에서 일하기 위해서 무엇이 필요해요?
무역회사에 취직하려면 컴퓨터를 할 줄 알아야 해요. 그러니까 이력서를 정성껏 쓰고 컴퓨터 자격증도 미리 따놓으세요.
네, 그럴게요.
अब त्यस पछाडि हामी यहाँ तल जाउँ। जस्तै एकमा के भनेको छ भने एकको भर्खरै हामीले यहाँ सुन्यौँ, अब दुईको चाहिँ त्यही तरिकाले बनाउनु पर्ने। जस्तै यहाँनिर हेर्नुहोस्, पहेँलोको पहेँलो, हरियोको हरियो र यता रातोको रातोमै राखेर हैन। यहाँनिर मुयक हेसाए छिजिक हादा भनेको ठाउँमा मुयक हेसाए छिजिक हागो भनेको छ नि, हामीले पनि यहाँ के बनाउनु पर्यो भन्दाखेरि यहाँनिर हाक्यो यसो यङरुल खारु छिगो बनाउनु पर्यो यहाँनिर हैन। हामीले दा काटेर के यी यसरी खारु छिगो हाक्यो यसो विद्यालयमा चाहिँ अङ्ग्रेजी भाषा पढाएर हैन। अनि त्यस पछाडि यहाँ तल मुयक हेसाए छिजिक हार्यमेन भनेको ठाउँमा यहाँनिर हाक्यो यसो यङरुल खारु छिम्यन भनेर यसरी म्यन उमेन पनि लाउनु पर्यो। त्यस पछाडि यता हरियोमा जस्तै कम्प्युटरुल हालचुल आल्दा भनेको ठाउँमा यहाँनिर कम्प्युटरुल हालचुल आराया भनेको छ नि, त्यसरी नै हामीले यहाँ के बनाउनु पर्यो भन्दाखेरि म्यन्जबुल छाल फाया भनेर बनाउनु पर्यो हैन। यी यसरी या यी यसरी बनाउनु पर्ने हुन्छ। त्यस पछाडि यता 컴퓨터 자격증을 미리 따 놓으세요 भनेको ठाउँमा हामीले चाहिँ यहाँ 면접 시험을 잘 준비해 놓으세요 भनेर बनाउनु पर्यो। यी यसरी हैन, यसरी बनाउनु भयो भने हुन्छ। र त्यस पछाडि लास्ट आजको यहाँ तल जस्तै यो 2 नम्बरमा के भनेको छ भने 2 नम्बरको म 67 भनिदिन्छु है। 아래 상황에 맞게 구직하려는 사람과 조언하는 사람이 되어 대화해 보세요. 그리고 여러분의 이야기를 해보세요 भन्यो। 아래 상황에 तलको अवस्था, 맞게 मिल्ने, 구직하려는 구직 भनेको 구하다 직장 रोजगार खोज्ने, 사람 मान्छे 과 र 조언하는 सल्लाह दिने 사람 मान्छे थिए भएर 대화해 보세요 कुरा गरी हेर्नुहोस् भन्यो। 그리고 अनि 여러분의 तपाईँहरूको पनि 이야기를 해보세요 कुरा गरी हेर्नुहोस् भनेको छ। 구직하려는 사람 रोजगार खोज्ने मान्छे हैन, 조언하는 사람 सल्लाह दिने मान्छे। यहाँ चाहिँ यो जस्तै 1 2 3 भनेको छ, यहाँ एउटा दिएको छ, दुईटा चाहिँ तपाईँहरूलाई कुन कुन कुरामा भन्न मन लाग्छ त्यो कुराहरू अगाडिकै कुराहरूलाई टिपेर भन्दा पनि हुन्छ। जस्तै 초등학교의 다문화 언어 강사 भने 초등학교의 प्राथमिक विद्यालयको 다문화 बहुसांस्कृतिक भाषाको 강사 प्रशिक्षक हैन, प्रशिक्षक हुनु मन लागेको मान्छेलाई अब कसरी सल्लाह दिने भन्दाखेरि 교육 연수를 받아야 한다। 교육 연수 भनेको चाहिँ तालिम हैन, तालिम के को तालिम भन्दाखेरि शैक्षिक तालिम लिनुपर्छ भनेर यी यसरी तपाईहरुले गर्दै जानुभयो भने हुन्छ। अब यति गर्दै आजको भिडियो यहीँसम्म। तपाईलाई भिडियो कस्तो लागिरहेको छ, यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।